भगवान बुद्ध श्रीबस्तीमा मिगार माता विशाखाको पुब्बाराममा विहार गर्दै थिए। धम्म सिक्न र सुन्न निकै मानिसहरू हरेक दिन त्यहाँ आउँथे। तिनीहरूमा मोगलान नामक ब्राह्मण लेखाकार पनि आउँथे। एक दिन ऊ छिट्टै आयो र भगवानलाई एक्लै देखेर उनी कहाँ गएर भन्यो कि उसको मनमा एक प्रश्न उठिरहन्छ कि भगवान कहाँ जुन मानिसहरू आउँछन् तिनीहरूमध्ये केही त चरम ज्ञान प्राप्त छन्, केही मानिसहरू यसका नजिक छन्, तर केही मानिसहरू यस्ता पनि छन् जसलाई यस सुखको प्राप्ति भएको छैन। अनि भगवान तपाई जस्तो अद्भुत शिक्षक र पथ प्रदर्शक हुनुहुन्छ, निर्वाणको अद्भुत मार्ग छ, तैपनि के कारण हो कि केही साधकहरूलाई निर्वाण सुख प्राप्त हुन्छ र केहीलाई हुँदैन?